गुड मर्निङ गाइस सबैजनालाई है, मेरो भ्लग जति पनि हेर्नुहुँदैछ उहाँहरू सबैजनालाई र साथै नहेर्नेलाई पनि है मेरोबाट एकदम गुड मर्निङ छ। र आज चाहिँ म बिहान किन यहाँ खोलामा तपाईँहरूले छ भनेर सोचिराख्नु भएको छ होला है, र कहाँ गएको होला भनेर तपाईँहरूको मनमा जिज्ञासा भइरहेको होला। म चाहिँ अहिले फिलहाल चाहिँ दिनेशकोमा जाँदैछु है। बिचरा दिनेश चाहिँ अहिले लाचुङ गएको छ है काम गर्नुको। अन्त दिनेशको आमा चाहिँ बिमारी हुनुहुँदैछ नि त, त्यही भएको कारणले गर्दा हिजो मलाई भन्दै थियो मेरो घर गएर है आमाहरूलाई यसो उयो गरिदेऊ न, हेरिराखिदेऊ न कस्तो के छ, बिमारी छ अरे भनेर भन्नुहुँदै थियो भनेर भन्दै थियो है। त्यही भएको कारणले गर्दा म बिहानै गइरहेको छु। दिउँसो चाहिँ मेरो बिजी भएको कारणले गर्दाखेरि है। र हेर्दै गर्नुहोस् गाइस दिनेशकोमा आमा कस्तो भएको रहेछ है, र आज हामी के के गर्नेछौँ है। दिनेशको घर बल्ल म चाहिँ आइपुगेँ है। र दिनेशको आमा चाहिँ के गर्नुहुँदो रहेछ हेर्नुहोस् है, बिमारी हुन्छ भनेर भन्नुहुँदै थियो है। बडी ए ल ए नमस्कार है, नमस्कार है, नमस्कार।
यही हो, म ओछ्यान लगाइकन उठेर काम गरेको।
ए आधा दिन चाहिँ भनेपछि हुँदैछ उयो गर्नु, अलिक तरक बरक गर्नु हुँदैछ। ए गाइस म चाहिँ अहिले भर्खर दिनेशकोबाट आइपुगेँ है। र पुकुली डन चाहिँ यसरी खेलिरहेको छ हेर्नुहोस् है तपाईँहरू। बहिनी यी भेट्न अझै हिजो सुई थियो गाइस है, तिनवटा सुई हाने हिजो। बहिनी पनि 4 महिना 4.5 महिनाको पुग्यो मेरो छोरी। आमा यता मलाई यहाँ खाना पस्किदिनु हुँदैछ। बुढियाको चाहिँ यहाँनिर जुठा भाँडा धोएर लुगा पट्याउँदैछ। ओ मर्निङ। ए गाइस खानासाना खाएर पनि म चाहिँ उकालो जाँदैछु है। र आज हामी के गर्नेछौँ तपाईँहरूलाई भ्लग मार्फत देखाउनेछु है। र आज चाहिँ खेता लगाइराख्नु भएको छ मेरो चाहिँ है। आज 8-9 जना जस्तो हुने रहेछ। र को को हुनेछ तपाईँहरूलाई भ्लग मार्फत देखाउनेछु है। च्यादर स्यादर ठोकेर यस्तो भएको छ घर चाहिँ है। र दाजु मर्निङ है। ए माइलो गाउँको हुनुहुन्छ उहाँ चाहिँ, घर चाहिँ है माइलो गाउँको हुनुहुन्छ। कान्छा दाजु यता काका दाजु मर्निङ। ए सघाउनु आउनु भएको उहाँहरू। बाजे पनि आइपुग्नु भएको छ। पल भाइको बाबा हुनुहुन्छ उहाँ चाहिँ। र यता बडा पनि आइपुग्नु भएको छ है। बडा नमस्कार, हेल्प गर्नु आउनु भएको छ। आज चाहिँ गाइस यो बारबेर गर्ने हो। हिजो चाहिँ यो च्यादर स्यादर लगायो है। र हिजो चाहिँ मैले भ्लग गर्नु पाइनँ किन भन्दाखेरि अलिक बिजी भएको कारणले गर्दाखेरि। र यो च्यादर ठोकेर हिजो यो ढोसाहरू लगाइरहेको थियो, योहरू लगाएको है। र आज चाहिँ यतातिर लगाउनु छ, यहाँतिर चाहिँ लगाएको छैन है। यहाँतिर लगाउँदै यो बारबेर गर्नुपर्ने। र अझै आउनेछ गाइस। र को को आउने छ तपाईँहरूलाई एकदम भ्लग मार्फतै देखाउनेछु है। तपाईँहरू हेरेर एकदम इन्जोय गर्नु होला। आज बारी सक्दै सक्दैन त्यो सबै भ्लग मार्फतै तपाईँहरूलाई देखाउन चाहेँ है। ए गाइस मामा पनि आइपुग्नु भएको छ। यस्तो पो छ नि, मामा पनि हुनुहुन्छ, कोपा पनि आउनु भएको छ माथिबाट। कुशल, ओ कुशल गाइसलाई के भन्न चाहन्छौ? कसै ऊ दिएको दिएकै छ, यताभित्र पनि दिएको दिएकै छ, उता पनि दिएको दिएकै छ। यति चाहिँ लगाइसक्यो गाइस हेर्नुहोस् यी। ल हामी चाहिँ यहाँ भाटा दिएको दिएकै छौँ है। बडा पनि हुनुहुन्छ, मामा, कुशल, कोपा, म चाहिँ दिएको दिएकै छौँ यहाँ बाहिर। भित्र बार्नेले बारेको बारेकै छ। हेर्दै गर्नुहोस् गाइस कुन खालको चिराइ हुँदैछ।
आएकोदेखि फेरै मात्रै पर्दैछ नि त गाँठे अब।
ल गाइस भित्ताको भाटा लगाइ चाहिँ यो खालको हुँदैछ, दिएको दिएकै छ हेर्नुहोस् है तपाईँहरू।
खानाको मेलो हुँदैछ है, बुढिया खाना पसिँदैछ। बार्नु चाहिँ यति बारिसक्यो, खाना खानुभन्दा अगाडि हेर्नुहोस् है, यति बारिसक्यो है।
म त नखाने ल।
पानी चाहिँ खानु मन छ। यसो गर्दाखेरि मिठो मसिनो मिल्छ कि क्या हो? यो भिडियो गर्दाखेरि मिठो मसिनो मिल्यो भने त भइगयो त, अन्त कामै नगरी खानुहुन्थ्यो।
ल है गाइस, हाम्रो चाहिँ सुरु भयो है भातको।
ए सकिम सक्यौँ है खाएर।
कसो अरे?
राम्रो गाई त भाइ।
भातै अगायो के?
एकदम दामी।
यता हुन्छ है, यता सक्नु आँट्यो खाएर है। अब चाहिँ रको यति छ गाइस, गर्नुपर्ने चाहिँ। ल है धन्यवाद है कोपालाई एकदम विशेष गरी। ल है दाजुहरूलाई पनि एकदम धन्यवाद छ है। ल है गाइस, कोही चाहिँ खेतला छुट्टी भएर ऊ तल पुग्यो है, बडा र बाई चाहिँ उस तल जानुहुँदैछ। ल है गाइस, इस डामडिम सके है, ठामठिम बनाएर चाहिँ यतापट्टि नि यस्तो भएको छ है। सकेर सबैजना चाहिँ सक्नुभयो है। बडा र यता अङ्कल पनि आउनुभएको छ, घाँसमा जानुभएको अरे उहाँ चाहिँ। मामा धन्यवाद, बडालाई पनि एकदम धन्यवाद बडा। अब कुशल र मेरो चाहिँ गाइस यति सकेर चाहिँ हामी बिदा गर्ने।